नमस्कार सबैजनालाई। आज मैले हजुरहरू माझमा केराको बुङ्गोको अचारको रेसिपी लिएर आएकी छु। यसको लागि सबैभन्दा पहिले हामीले बुङ्गोको बाहिरको लेयरहरूलाई चाहिँ फाल्नुपर्ने हुन्छ। मेरो चाहिँ गाउँबाट आएको बुङ्गो निकै टाइम भइसकेको थियो, आज बल्ल बनाउने फुर्सद भयो र बनाउँदैछु। यसको लागि हामीले मसिनो गरेर केराको बुङ्गोको जुन चाहिँ भित्रको भाग हुन्छ त्यसलाई चाहिँ मसिनो गरेर काट्नुपर्ने हुन्छ। त्यसपछि हामीले त्यसलाई चाहिँ केही टाइम चाहिँ बोइल गर्नको लागि राख्छौँ। बोइल गरिसकेपछि अब हामीले यो चाहिँ बुङ्गो बोइल गरेको बुङ्गो भयो, अनि यो चाहिँ प्याज भयो, अनि यो चाहिँ आलु, यो नुन, यो खुर्सानी, हरियो खुर्सानी हो। अब हजुरले कति खानुहुन्छ त्यो अनुसार यो हरियो धनियाँ र यो चाहिँ मटर हो। मैले खासमा अब यहाँनिर मेरो बुङ्गो अलिक कम भएको कारणले प्याज र आलु अलिक बढी राखेकी छु, किनभने अचार अलिक बढी बनाउनु पर्ने भएको भएर। अब हजुरहरूले आफूलाई कतिको टेस्ट मनपर्छ त्यो अनुसारले पनि राख्न सक्नुहुन्छ होइन। अब मैले यसमा जुन जुन हजुरहरूलाई देखाएको इन्ग्रिडियन्ट्सहरू थियो त्यो सबै यसमा खन्याउँदैछु। त्यसमा मैले यो चाहिँ छोपको रूपमा चाहिँ मैले तिलको पाउडरलाई राखेँ। मलाई अलिक छोप बढी राखेको अचार मनपर्छ, त्यस कारणले अलिक बढी नै राख्छु। अब यसमा मैले खुर्सानी पनि राखेँ, यसमा नुन राखेँ। अनि अब तेलमा चाहिँ मैले ज्वानो मेथी र कडी पत्ता राखेँ। मैले प्रायः कडी पत्ताहरू जेमा पनि राख्छु, किनभने मलाई एकदम मनपर्छ यस कडी पत्ताको टेस्ट चाहिँ। यसमा बेसार चाहिँ अब हजुरहरूले आफ्नो आवश्यकता अनुसार राख्नु होला। मेरो बेसार अलिक कम लाग्ने भएर मैले चाहिँ बढी हाल्ने गर्छु होइन। त्यसपछि अब हामीले यसमा थोरै रातो खुर्सानी, कश्मिरी लाल मिर्च चाहिँ हामीले राख्छौँ। यो धेरै पिरो चाहिँ हुँदैन। त्यसपछि हामीले अब अमिलो कति खाने त्यो अनुसारले कागती पनि राख्नुपर्ने हुन्छ। यति भइसके पछाडि अब हामीले यसलाई राम्रोसँग मोल्न पर्ने हुन्छ। यसलाई मजाले मोलिसके पछाडि हामीले माथिबाट चाहिँ हरियो धनियाँ राख्छौँ। र अब हाम्रो अचार चाहिँ खानको लागि रेडी भएको छ। एकदमै टेस्टी हुन्छ। गाउँघरमा यत्तिकै खेर गइरहेको हुन्छ बुङ्गो होइन। हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। Thank you.